श्रोताहरू नमस्कार। कार्यक्रम अन्तर्क्रियाबाट प्राविधिक साथी प्रशान्त कुमार शाहसहित हरिगिरीको नमस्कार। श्रोताहरू, कार्यक्रम अन्तर्क्रिया प्रत्येक हप्ताको यो समयमा रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र पोखराबाट आउने एक कार्यक्रम हो। यो कार्यक्रममा हामीले समसामयिक विषयका प्रसङ्गहरूलाई यहाँहरूमाझ ल्याउने गर्दछौँ र विभिन्न व्यक्ति तथा स्रोतसँग कुराकानी गर्ने गर्दछौँ। पश्चिम क्षेत्रीय प्रहरी प्रमुख अर्थात् डीआईजी मधुप्रसाद पुडासैनी अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्कार।
र यहाँ भर्खरै मात्र पश्चिम क्षेत्रको सुरक्षा व्यवस्थालाई तदारुकता राख्नका लागि पाल्नु भएको छ। पश्चिमाञ्चल क्षेत्रको सुरक्षा व्यवस्था कस्तो मानिरहनु भएको छ यहाँले?
धन्यवाद। म गत आइतबार, यो अघिल्लो हप्ताको आइतबार पश्चिमाञ्चल क्षेत्रीय प्रहरी कार्यालयमा हाजिर भएँ।
हजुर।
र त्यसपछि यहाँको स्थानीय प्रहरीहरूसँग मैले पहिलो चरणमा अन्तर्क्रिया गरेँ र नागरिकहरूसँग पनि छलफल र बहस गरेँ।
हजुर।
र त्यो छलफल र बहसले मैले तत्काल चाहिँ के पाएँ भने पश्चिमाञ्चल क्षेत्रीय प्रहरी कार्यालय अन्तर्गत चाहिँ शान्ति सुरक्षाको अवस्था राम्रो छ र जनतासँगको सम्बन्ध सुमधुर छ भन्ने मैले पाएँ।
जस्तो कि अपराध नियन्त्रणमा यहाँको भूमिका के हुनेछ अबका दिनहरूमा? जस्तो कि पश्चिमाञ्चल क्षेत्रमा विभिन्न किसिमका अपराधहरू पनि त भइरहेका छन्, तिनलाई न्यूनीकरण अर्थात् तिनलाई पूर्ण रूपले नियन्त्रण गर्नका लागि यहाँको भूमिका के रहन्छ होला?
पश्चिमाञ्चल क्षेत्रीय प्रहरी कार्यालय अन्तर्गत 16वटा जिल्लाहरू छन् र 16वटा जिल्लाहरूले उनीहरूको एओआरभित्रको आफ्नो अन्तर्गतको एरियाभित्रको चाहिँ अपराध अनुसन्धान र नियन्त्रण कार्यमा चाहिँ सक्रिय भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र त्यो विगतमा पनि सक्रिय रूपमा उहाँहरूले काम गर्दै आउनुभएको छ। त्यहाँका प्रहरी प्रमुख र उहाँका सबोर्डिनेटहरूबाट, सकल दर्जाका प्रहरीहरूबाट भने अब त्यसलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि विगतको एक्सपिरियन्स र विगतको अनुभव र विगतका चाहिँ सुझावहरू, नागरिक समाजकै सुझाव र उहाँहरूको चाहिँ अपेक्षा अनुरूप चाहिँ अब अझ प्रभावकारी रूपमा के कसरी अगाडि बढ्न सकिन्छ भनेर मैले 7वटा बुँदाको एउटा कार्ययोजना तयार गरेको छु र त्यो कार्ययोजना मैले भर्खरै पोखरामा चाहिँ प्रेस मिट गरेर सार्वजनिक गरिसकेको छु।
हजुर। हजुर।
त्यही अनुसार चाहिँ मैले सबै मेरो मातहतको युनिटहरूलाई चाहिँ उनीहरूले एक्सन प्लान भनेर मैले एउटा योजना बनाएको छु र उहाँले एक्टिभिटी सहितको कुन कुन कार्य कहिले गर्ने, कहिलेसम्म गरिसक्ने भनेर एक्टिभिटी सहितको एक्सन प्लान बनाउन दिएको छु र काम सुरु भइसकेको अवस्था छ।
हजुर।
अहिले मैले सम्झँदाखेरि यति बेला ट्राफिकको त यो ठुलो आवाजमा जुन मोटरसाइकलहरूलाई चाहिँ मोल्ड गरेर चाहिँ ठुलो आवाजमा चलाइन्थ्यो, त्यस्तो मोटरसाइकलहरूलाई समातेर मिस्त्रीहरू बोलाएर उनीहरूको ओरिजिनल अवस्था जस्तो हो त्यो अवस्थामा चाहिँ लैजाने काम भइसकेको छ र नटेर्नेहरूलाई चाहिँ कानुनको दायराभित्र लिएर कारवाही गर्ने काम पनि भइसकेको छ।
मैले फेरि यहाँको कुरामाथि टेकेर यही प्रसङ्ग अहिले यहाँले उठाउनु भएको थियो, मैले पनि यो लिएर आएको थिएँ बुँदागत रूपमा। ट्राफिक प्रहरी सञ्चालनमा है यहाँको तदारुकता जुन प्राथमिकतामा परेको रहेछ, अहिले जनगुनासो पनि के बढेको छ भने पोखरामा यतिका धेरै तपाईँको चाहिँ सवारी साधनहरू सञ्चालन आइरहेका छन् तर ट्राफिक व्यवस्थापन उचित रूपमा हुन सकेको छैन भन्ने एकदमै गुनासो बढेको छ र हामीले हेर्न सक्छौँ पृथ्वी चोकमा, सृजना चोकमा, महेन्द्र पुलमा होइन, के ट्राफिक जनशक्ति नपुगेको हो वा यसलाई परिचालन गर्नलाई अप्ठ्यारो परेको, यो बारेमा अलिकति बताइदिनुहोस् न हामीलाई।
निश्चय नै यसमा हाम्रो जुन खालको जनशक्ति हामीसँग विद्यमान छ, जुन दरबन्दी छ, त्यो दरबन्दी चाहिँ पर्याप्त छैन ट्राफिकको।
हजुर।
र हामीले त्यो अपर्याप्ततालाई मध्यनजर गरेर बेला बेलामा चाहिँ अरू जनशक्तिलाई तालिम, ट्राफिक तालिम दिएर चाहिँ काजमा ट्राफिक प्रयोजनमा खटाएर काम दिइरहेको अवस्था छ र अहिले सडक यातायात पनि बढेको अवस्था र सवारी साधनको पनि वृद्धि भएको अवस्थाको कारणले गर्दाखेरि अपेक्षाकृत हामीले जुन जनशक्तिहरू तयार गरेको छौँ त्यो पर्याप्त नभएको अवस्था छ, त्यो हामीले महसुस गरेका छौँ र आगामी दिनहरूमा फेरि पनि हामीले तालिम सञ्चालन गरेर जहाँ जहाँ जनशक्ति अपर्याप्त छ त्यो त्यो ठाउँहरूमा चाहिँ जनशक्ति थप गर्ने लक्ष्य लिएका छौँ। यो कार्ययोजनाको एउटा लक्ष्य त्यो पनि हो कि हामीले चाहिँ तालिम जहाँ जुन जुन जनशक्तिहरूलाई चाहिँ तालिम दिनुपर्ने अवस्था छ, व्यावसायिक तालिम, उनीहरूलाई स्पेसिफिक तालिम र विशिष्टीकृत तालिम दिएर चाहिँ सम्बन्धित ठाउँमा जहाँ चाहिँ जनशक्ति अभाव छ त्यहाँ चाहिँ खटाउने हामीले लक्ष्य लिएका छौँ। त्यो अनुसार अब छिट्टै हामी तालिम प्राप्त जनशक्तिलाई चाहिँ यसमा कार्यको रूपमा चाहिँ खटाउनेछौँ।
यतिको कुरा उठिरहेको छ होइन, बत्तीको सिग्नलबाट पनि हामीले ट्राफिक व्यवस्थापनलाई उचित तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने कुरो उठिरहेको बेलामा के पाउनु भएको छ होला यहाँले?
निश्चय नै बत्तीको प्रयोगबाट हामीले वैज्ञानिक साधनहरूको प्रयोगबाट ट्राफिक दुर्घटना न्यूनीकरण गर्न र ट्राफिक व्यवस्थापन चाहिँ राम्रो गर्नको लागि सजिलो हुन्छ। तर यो बत्तीको व्यवस्थापन गर्नको लागि चाहिँ हामीलाई अहिले रिसोर्सेसको अभाव छ र हामीले यो पटक पटक रिसोर्सेस माग गरेको र माथि लेखापढी भइरहेको अवस्था पनि हो।
हजुर।
र त्यो अब प्राप्त नभएको अवस्थामा चाहिँ अरू उपायहरूबाट, बत्तीको अभावमा चाहिँ अरू उपायहरूबाट पनि हामीले ट्राफिक व्यवस्थापन गर्नुपर्छ र दुर्घटना न्यूनीकरण गर्नुपर्छ भनेर हामीले राजमार्गहरूमा विभिन्न खालको कन्भेक्स मिररहरू राख्ने, त्यसपछि सडकमा चाहिँ क्यास I सिग्नलहरू राख्ने लगायतका चाहिँ उहरू योजनाहरू ल्याएर कार्यान्वयनमा ल्याइसकेको अवस्था पनि छ।
हजुर। हजुर।
त्यसै गरी रिफ्लेक्टिभ रोड साइनहरू प्रयोग गर्ने, रोड मार्किङहरूलाई चाहिँ व्यवस्थित गर्ने र जेब्रा क्रसिङहरूलाई पनि व्यवस्थित रूपमा चाहिँ राख्ने, सम्बन्धित स्टेक होल्डर्सहरू सडक विभागसँग र सडकसँग सम्बन्धितहरूसँग चाहिँ समन्वय गरेर त्यसमा चाहिँ हामीले अगाडि बढिसकेको अवस्था छ।
हजुर। अनि जुन चाहिँ तपाईँको प्राथमिकतामा परेका कुराहरू 7वटा बुँदामा भन्नुभएको थियो अघि होइन, सबभन्दा नगरी नहुने तत्काललाई यसलाई समय पनि हामीले चाहिँ छुट्याउँदै जाँदाखेरि नगरी नहुने कुराहरू यो अपराध नियन्त्रण होइन, जस्तो अहिले ट्राफिक प्रहरी व्यवस्थापनको उचित तरिकाले अगाडि बढाउनु पर्ने कुराहरू प्रसङ्ग उठाउनुभयो, त्यस्तै प्राथमिकतामा परेको जुन चाहिँ तपाईँको प्रतिबद्धताभित्र पर्छ ती कुराहरू अरू पनि सुनाउन हामीले।
यसमा हजुरको पहिलो प्राथमिकता त अहिले स्थानीय तहको निर्वाचनको मिति समेत तय भइसकेको अवस्था छ र त्यो निर्वाचनलाई निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा हामीले सम्पन्न गराउनुपर्छ।
हजुर। हजुर।
नेपाल प्रहरी अग्रपङ्क्तिमा रहेर ब्यालेट बक्सकै नजिकै बसेर चाहिँ त्यो व्यवस्थापन गर्ने, निर्वाचनको सुरक्षाको व्यवस्थापन गर्ने एउटा महत्त्वपूर्ण अङ्ग भएको हुनाले चाहिँ हामीले निर्वाचन पूर्वको र निर्वाचनको समय र निर्वाचन पश्चातको सुरक्षा योजना बनाइसकेका छौँ।
हजुर।
र अहिले म पोखराबाट गण्डकी अञ्चलको जिल्ला प्रहरी कार्यालयहरूको भ्रमणमा पनि निस्केको छु।
हजुर।
जहाँ जहाँ म गएको छु त्यहाँ चाहिँ स्थानीय नागरिकहरूसँग अन्तर्क्रिया पनि गरेको छु र हाम्रो प्रहरीहरूलाई पनि अब निर्वाचनको मिति अवस्थामा हामीले गर्नुपर्ने सम्पूर्ण सुरक्षा योजना र हामीले तयार गर्नुपर्ने सम्पूर्ण पूर्वाधारहरू, असभावहरू र तालिम समेतको लागि चाहिँ तपाईँहरू तयार रहनुहोस् र तदनुरूप क्रियाकलापहरू गर्नुहोस् भनेर मैले सबैलाई अनुरोध पनि गरेको छु र नागरिकहरूलाई पनि प्रहरीलाई सहयोग गर्न र सहकार्य गर्न अनुरोध गरेको छु। यो मैले पहिलो प्राथमिकतामा राखेको छु। यसपछि मैले दोस्रो प्राथमिकतामा चाहिँ अहिले यहाँसम्म आइपुग्दाखेरि लागु औषधको चाहिँ अलिकति विकराल अवस्था, खास गरी यो क्रस बोर्डर, खास गरी तीनवटा जिल्ला छ हाम्रो, तीनवटा जिल्ला तराईमा, रूपन्देही, नवलपरासी र कपिलवस्तु, यी तीनवटा जिल्लाहरूमा चाहिँ सीमावर्ती सीमा नाकाहरूबाट चाहिँ सहज रूपमा चाहिँ विभिन्न किसिमका लागु औषधहरू पैठारी हुने र निकासी पनि हुन्छ।
हजुर। रूपन्देही, नवलपरासी। हजुर।
हाम्रो नेपालको उत्पादन हुने गाँजा, अफिम, चोरैहरू चाहिँ उता लैजाने पनि गरिन्छ भन्ने मैले चाहिँ सूचना पाएँ।
हजुर। हजुर।
र त्यही अनुसारको मैले प्रहरी कार्यालयहरूको सेलको भिजिट गर्दाखेरि सेलमा पनि भर्खरका उमेरका 20-22 वर्षसम्मका युवाहरू चाहिँ सेवन मुद्दाहरूमा चाहिँ सेलमा भइरहेको अवस्था मैले पाएँ र त्यो वास्तवमै विकराल अवस्था छ। र यसलाई निराकरण गर्नको लागि एउटा योजनाबद्ध रूपमा अभियानकै रूपमा चाहिँ मैले लागु औषध नियन्त्रणको अभियान, एउटा विशेष अभियान चाहिँ ल्याउने सोच बनाएको छु र त्यसमा म प्रतिबद्ध पनि छु र सम्बन्धित कार्यालय प्रमुखहरूलाई मैले यसको लागि तयार हुनुहोस्।
हजुर।
अबका दिनहरूमा हामीले सबै 16वटै जिल्लामा एकैपटक लागु औषध नियन्त्रणको अभियान चाहिँ सञ्चालन गर्नुपर्छ। त्यसमा चाहिँ उत्पादन, ओसार प्रसार, वितरण र सेवनका कुराहरू आउँछन् र सेवनको हकमा चाहिँ स्थानीय नागरिकहरू, अभिभावकहरू र पुनर्स्थापना केन्द्र सुधार गृहहरूसँग समेत समन्वय गरेर हामीले के गर्नुपर्छ त्यसको लागि योजनाहरू समेत तयार गर्नुहोस् भनेर सबैलाई मैले जानकारी पनि गराइसकेको छु। र यो मैले आफैले पनि अब म पोखरा पुगिसकेपछि त्यसको योजना बनाएर सबैलाई कार्यान्वयनको लागि पठाउनेछु।
हजुर। जस्तो कि यहाँ 16 जिल्लाको प्रहरी प्रमुख हुनुहुन्छ, आउँदाखेरि जुन उत्साह लिएर आउनुहुन्छ नि प्रमुखहरू, जाँदा पनि उत्साहै बोकेर जानुहुन्छ जानलाई, तर त्यो बिचको टाइम अलिकति शिथिल बनेको हुन्छ, कार्यान्वयन पक्ष अलिक फितलो बनेको हुन्छ भन्ने जुन जनभावनाको कुरा गर्दैछु मैले, यहाँले कतिको पाउनुभएको छ? तपाईँ त अरू पदहरूमा पनि प्रमुख भएर आउनुभयो होला होइन, के पाउनुभएको छ? यो जनभावनालाई कसरी तपाईँले चाहिँ आफूले चाहिँ यसको बारेमा चाहिँ स्पष्ट पारिदिनुहुन्छ?
मेरो व्यक्तिगत अनुभव मैले सेयर गर्नुपर्दा मैले चाहिँ कुनै पनि प्रहरी कार्यालयहरूमा कार्यरत रहँदाखेरि म विगतमा विभिन्न जिल्ला प्रहरी कार्यालयहरूमा कार्यरत रहेँ र अञ्चल प्रहरी कार्यालयहरूमा पनि कार्यरत रहेँ।
हजुर।
म कर्णाली अञ्चल र भेरी अञ्चलमा कार्यरत रहेको थिएँ अञ्चल प्रहरी कार्यालयमा भने काठमाडौँमा म महानगरीय प्रहरी कार्यालयमा कार्यरत थिएँ।
हजुर। हजुर।
अहिले म नेपाल पुलिस एकाडेमीबाट म यहाँ सरुवा भएर अहिले आएको हुँ।
हजुर।
र मैले ती कार्यालयहरूमा काम गर्दाखेरिको अवस्थामा चाहिँ त्यसै गरी कार्ययोजना बनाएर सार्वजनिक गर्ने र बिचमा कार्ययोजनाको उपलब्धिहरूको समीक्षाहरू पनि गर्ने र अन्त्यमा चाहिँ त्यसको उपलब्धिहरू सम्भव भएसम्म सार्वजनिक गरेर जनताको चाहिँ अडिट पनि जनताहरूबाट त्यसको फिडब्याक पनि लिने मैले गरेको छु।
हजुर। हजुर।
र मैले चाहिँ त्यस्तो फिल विगतमा गरेन।
प्रत्यक्ष रूपमा जसरी बिचमा स्ल्याक आएको भनेर हजुरले भन्नुभयो, त्यो स्ल्याक आउने अवस्थाको मैले महसुस गर्न हुनसक्छ, त्यो समयले मलाई फेभर गरेको पनि हुनसक्छ।
हजुर हजुर
र यहाँ पनि मैले जुन अहिले विभिन्न जिल्लाहरू, गण्डकी अञ्चलको जिल्लाहरू, गण्डकी अञ्चल र यो लुम्बिनी अञ्चलको जिल्लाहरू भ्रमण गरेँ र त्यहाँ चाहिँ मैले पाएको फिडब्याक चाहिँ नि स्थानीय नागरिकहरूको यहाँको प्रहरी जनशक्ति चाहिँ नि उच्च स्किलमा छ र यहाँको जनशक्ति हाइली मोटिभेटेड छ र यहाँको जनशक्तिले, यहाँको नेपाल प्रहरी जनशक्तिले चाहिँ नागरिकलाई प्रदान गर्ने सेवा चाहिँ पर्याप्त रूपमा चाहिँ प्रदान गरेको छ।
हजुर हजुर
एउटै कुराको अभाव चाहिँ के छ भने उहाँहरू चाहिँ स्रोत साधनले पर्याप्त रूपमा सम्पन्न हुनुहुन्न र त्यसको लागि चाहिँ नि तपाईँले प्रयास गरिदिनुहोस् भनेर मलाई सबै जिल्लाहरूमा, मलाई चाहिँ पाल्पामा त्यही भनेको अवस्था छ, अनि त्यसपछि गुल्मीमा त्यही भनेको अवस्था छ, अर्घाखाँची हुँदै म कपिलवस्तु, रूपन्देही हुँदै म अहिले चाहिँ यहाँ नवलपरासी आइपुगेको छु।
हजुर
सबै जिल्लाहरूमा चाहिँ मैले त्यही अपेक्षा रहेको पाएँ र यो चाहिँ मलाई भनिएन कि बिचमा चाहिँ पूर्व प्रमुखहरूमा चाहिँ स्ल्याकनेस आएको थियो र जाने बेलामा चाहिँ उहाँले कुनै कार्य सम्पादन गरेको अवस्था अथवा कुनै साधन नगरेको अवस्था भन्ने खालको प्रश्न चाहिँ मलाई सोधेको अवस्था छैन अहिले।
हजुर
र मैले लिएको फिडब्याकमा चाहिँ विगतका प्रमुखहरू, क्षेत्रीय प्रहरी प्रमुखहरू लगायत अरू जिल्ला प्रहरी कार्यालयमा आउने प्रमुखहरूले पनि केही न केही छाप छोडेर जानुभएको छ र जसको परिणाम चाहिँ अहिले नागरिकले पश्चिम क्षेत्रीय प्रहरी कार्यालयको प्रहरी तुलनात्मक रूपमा चाहिँ आफ्नो सेवा प्रदान गर्नको लागि कार्य सम्पादन गर्नमा चाहिँ राम्रो छ, दक्ष छ, योग्य छ भन्ने फिडब्याक चाहिँ मैले पाएको छु।
हजुर हजुर हजुर
त्यसले गर्दा मेरो कार्यकालमा पनि मैले यो खालको फिडब्याक लिने चाहिँ प्रयत्न गर्नेछु र म प्रतिबद्ध पनि रहनेछु कि यो जुन मैले कार्ययोजना ल्याएको छु यसलाई चाहिँ सम्पादन गर्नको लागि र यो सम्पादन गरेर यसको चाहिँ फ्लेभर, यसको चाहिँ स्वाद जनताले पनि चाख्ने र हामीले पनि एउटा आफूले केही गऱ्यौँ समाजमा परिवर्तन ल्याउनको लागि प्रहरीले केही गर्यो भन्ने एउटा अनुभूति दिनको लागि र आफ्नो एउटा चाहिँ आत्मविश्वास जगाउनको लागि चाहिँ यसले केही गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर हजुर। जस्तो कि आम नागरिक जो चाहिँ समस्यामा परेको हुनुहुन्छ, भोलि चाहिँ अपराधको घेराभित्र हुनुहुन्छ होला अर्थात् अपहरणको घेराभित्र हुनुहुन्छ होला कोही होइन, त्यस्तो अवस्थामा तुरुन्तै प्रहरीले उन्मुक्ति दिने अवस्था पनि आउन सक्छ। र अहिले किनभने प्रहरी प्रमुख भन्दा बित्तिकै धेरै व्यस्त हुने अवस्था आउँछ, त्यस्तो अवस्थामा तुरुन्तै भनौँ न रेस्क्युको लागि चाहिँ के कस्तो प्रबन्ध मिलाउनु भएको छ? जस्तो पहिला चलिरहेको प्रबन्धबाटै चलाउन सक्ने वा चाहिँ फेरि नयाँपन आएको छ कि केही बुझ्न पाइन्छ कि?
यसमा विगतमा पनि क्युआरटी भन्ने हरेक जिल्ला प्रहरी कार्यालयमा चाहिँ हामीले राखेको अवस्था हो र अहिले चाहिँ मैले हरेक जिल्लामा जाँदाखेरि क्युआरटीलाई इन्ट्याक्ट राख्ने र सूचना प्राप्त हुने बित्तिकै अब पोखराकै हकमा भन्नुपर्दा त 5 मिनटमा घटनास्थलमा प्रहरी पुगिसक्ने, यो केआरबी पुगिसक्ने भन्ने त्यो चाहिँ मैले उनी योजना सार्वजनिक गरिसकेको अवस्था छ भने अरू जिल्ला प्रहरी कार्यालयहरूमा पनि म जाँदा चाहिँ सबै ठाउँमा क्युआरटी छ हाम्रो र सूचना प्राप्त गर्ने बित्तिकै क्युआरटी तत्काल रेस्पोन्सको लागि पुग्छ घटनास्थलमा र खास गरी सङ्गठित अपराध र गुन्डागर्दी नियन्त्रणको लागि चाहिँ नि विशेष अभियानै विभिन्न ठाउँमा सञ्चालन भएको पनि मैले पाएको छु भने अबका दिनहरूमा पनि हामी सङ्गठित अपराध र गुन्डागर्दीप्रति चाहिँ कठोर हुन्छौँ र खडो रूपमा उत्रिन्छौँ।
हजुर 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 हजुर
यो चाहिँ आपराधिक व्यवहारप्रति चाहिँ हामी कहीँ पनि सम्झौता गर्दैनौँ र कठोर भएर आपराधिक व्यवहारलाई नियन्त्रण गर्छौँ। विगतमा भएका घटनाहरू र त्यसलाई पनि एकदम हामी प्रतिबद्ध भएर सूचना सङ्कलन गरेर ती घटनाका अभियुक्तहरूलाई कारवाहीको दायराभित्र ल्याउँछौँ र आम नागरिकहरूसँग चाहिँ हाम्रो चाहिँ सभ्य शिष्ट भाषा हुनेछ र खास गरी यो महापर्से चेकिङको अवस्थामा चाहिँ विभिन्न खालका गुनासाहरू आएको छ, प्रहरीले गरेको व्यवहार र प्रहरीले बोल्ने बोलीचालीको कुराहरू, त्यसमा चाहिँ मैले शब्द नै चयन गरेर यो कार्ययोजनामै पनि राखेर चाहिँ मेरो खास गरी ट्राफिकमा खट्ने प्रहरी जनशक्तिहरूलाई चाहिँ उहाँहरूले बोल्ने भाषा यस्तो हुनुपर्छ भनेर नमस्कार भन्ने, त्यसपछि कहाँबाट आउनुभयो, जुन हाम्रा चाहिँ सबै भाषाहरू छन् र कहाँसम्म जानुहुन्छ भन्ने यसरी चाहिँ र पछि सहयोगको लागि धन्यवाद भनेर उहाँहरूले रोकिएर त्यो ड्युटी उसको ड्युटी चाहिँ कुरा गर्नको लागि सहयोग गर्नुभयो।
हजुर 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 हजुर
उहाँहरूको पेसेन्जरहरूमा गरेको हुन पनि सक्छ, नहुन पनि सक्छ, गल्ती गरेको हुन पनि सक्छ, नहुन पनि सक्छ, तर उहाँहरूलाई चाहिँ आम नागरिकहरू जो चाहिँ सवारी साधनमा चढेर चाहिँ आवतजावत गर्नुहुन्छ उहाँहरूको सवारी साधन रोकेर चाहिँ सभ्य व्यवहार गर्ने भनेर सबैलाई मैले ब्रिफिङ गर्दै पनि हिँडेको छु, यो कार्ययोजनामा पनि राखेको छु।
हजुर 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 हजुर।
मलाई लाग्छ यसको अडिट चाहिँ नागरिकले गर्नुहुनेछ र यदि भएन त्यसरी प्रहरीमा यो व्यवहार चाहिँ देखिएन भने समयमै मैले पनि फिडब्याक पाउनुपर्छ र सम्बन्धित प्रहरी कार्यालयको इन्चार्जहरूले पनि फिडब्याक पाउनुभयो भने त्यस्तो प्रहरी कर्मचारीहरूलाई पुनः सुधार गर्ने हामीले मौका चाहिँ मिल्ने थियो हामीलाई। यो मैले अपेक्षा पनि यहाँ राखेँ हजुरसँग।
हजुर।
आम नागरिकहरूबाट।
जस्तो कि अहिले यहाँले भन्नुभयो कस्तो मिठो भाषा शैली प्रयोग गर्न सक्यो भनेदेखि पक्कै पनि जनमैत्री बन्न सकिन्छ। साँच्चीकै अहिलेको प्रहरी चाहिँ जनमैत्री बन्दैछ भन्ने एउटा आभास यहाँको बोलीबाट पनि पाइयो होइन। अब यसलाई मैले अझ अर्को अर्थमा के भन्छु भने जस्तो नागरिकसँग त समन्वयकारी भूमिकाको कुराहरू देखिए यहाँको, फेरि आफ्नै सङ्गठनभित्र पनि तपाईँको जस्तो कि जिल्ला हेर्ने प्रहरी हुन्छ जहाँ कि प्रशस्त काम हुन्छ, त्यहाँनिर एसपी बस्नुहुन्छ, एसपीसँग समन्वयकारी भूमिका हुनु पर्यो। तपाईँ त 16 जिल्लालाई हेर्नुहुन्छ, 16 जिल्लाका अब डिएसपी हुनुहुन्छ होला, कतिपय ठाउँमा एसपी हुनुहुन्छ, कतिपय ठाउँमा एसएसपी हुनुहुन्छ होइन। समन्वयकारी भूमिका त यहाँको ठुलै रूपले रहनुपर्ने हो नि, के के मिलाउँदै हुनुहुन्छ त यसबारेमा?
यसमा मैले हजुरको वैज्ञानिक रूपमा जनशक्ति परिचालन भन्ने एउटा 5 नम्बर मुद्दा छ मेरो यो कार्ययोजनाको यो अपेक्षा।
हजुर
त्यसमा चाहिँ अधिकार प्रत्यार्जन भन्ने एउटा राखेको छु र यो खास गरी कार्यालय प्रमुखहरू चाहिँ फिगर हेड रोल पनि हुन्छ।
हजुर हजुर
जिल्लामा विभिन्न खालका आमन्त्रणहरू हुन्छन् र खास गरी यो सुरक्षासँग सम्बन्धित निम्तोहरूमा चाहिँ एटेन्ड गर्नुपर्ने र मानव अधिकारसँग सम्बन्धित विषयहरूको अन्तर्क्रिया कार्यक्रमहरूमा चाहिँ प्रहरी प्रमुखहरू चाहिँ जानुपर्ने भन्ने यस्तो खालको व्यक्तिगत हाम्रो चाहिँ धारणा अवधारणाहरू छ। त्यसले गर्दा हामीले पनि केही कुरा दिन पाउँछौँ र उहाँहरूबाट पनि केही कुरा लिन पाउँछौँ।
हजुर
र त्यस्तो अवस्थाहरूमा जब कार्यालय प्रमुखहरू व्यस्त हुनुहुन्छ र जिल्ला सुरक्षा समितिको बैठकहरू पनि हुन्छ, त्यहाँ पनि कार्यालय प्रमुखहरू जानुपर्ने अवस्था हुन्छ भने त्यो कार्यालयहरूमा तत्त कार्यालयहरूमा चाहिँ सहायकको रूपमा काहीँ डिएसपीहरू हुनुहुन्छ, एसपी रहने कार्यालयहरूमा भने डिएसपी रहने कार्यालयहरूमा इन्सपेक्टरहरू हुनुहुन्छ, इन्सपेक्टर रहने कार्यालयहरूमा चाहिँ सही साहबहरू हुनुहुन्छ।
हजुर हजुर
त्यसरी सहायकहरूलाई चाहिँ एकाउन्टेबल बनाउने, कार्यालय प्रमुखले आफू मुनिको निचलो अधिकृतहरूलाई चाहिँ जिम्मेवार बनाउने र अधिकार प्रत्यायन गर्ने भनेर यो कार्ययोजनामै मैले समावेश गरेको छु।
हजुर
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ पक्कै पनि उहाँहरूले पनि यो महसुस गर्नुहुनेछ, आफ्नो अनुपस्थितिमा नागरिक प्रहरीबाट सेवा लिन आउँदाको अवस्थामा चाहिँ उहाँको सहयोगी सहायक कर्मचारीहरू जो हुनुहुन्छ कार्यालयमा, ऊ कर्मचारी त्यो कर्मचारी मार्फत चाहिँ सेवा प्रदान हुनेछ। मैले पनि यसको चाहिँ अनुगमन गर्नेछु र नागरिकहरूले पनि कार्यालय प्रमुख नै चाहिन्छ भन्ने खालको जुन एउटा आम धारणा छ त्यो होइन कि अरूबाट पनि त्यहाँ कार्यालयका अरू प्रहरी कर्मचारीहरूबाट पनि हामीले सेवा लिनुपर्छ, लिन सक्छौँ भन्ने विश्वास नै राखिदिनुपर्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ आगामी दिनहरूमा त्यो खालको समस्या चाहिँ आउने छैन र हाम्रो प्रहरी अधिकृतहरू जो चाहिँ कमान्डर हुनुहुन्छ, सहायक कमान्डर हुनुहुन्छ, उहाँहरूले यसको व्यवस्थापन चाहिँ पक्कै पनि गर्नुहुनेछ।
हजुर
त्यसै गरी मैले अर्को यो परामर्श र उत्प्रेरणाका कुरा पनि यसमा समावेश गरेको छु, जसमा चाहिँ नागरिकहरूसँग सँगै बसेर अब विभिन्न प्रवचन अन्तर्क्रियाहरू गर्ने र खेलकुदहरू कार्यक्रमहरू पनि समावेश खेलकुद र अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू चाहिँ राखेर सँगसँगै चाहिँ खेल्ने, त्यसले गर्दाखेरि परस्पर जुन एउटा विश्वासको भावना पनि बढाउँछ र भातृत्वको भावना पनि बढाउँछ।
हजुर हजुर
त्यसले र काम पर्दाको अवस्थामा एक अर्कासँग नजिक हुन र आफ्नो आफ्नो कुरा चाहिँ राख्नलाई सहज बनाउँछ।
हजुर
यो पनि गर्नुपर्ने मैले प्राथमिकतामै राखेको छु।
हजुर। अहिलेसम्म हामीले प्रहरी र जनस्तरसम्म भएका कार्य कुराहरू चाहिँ हामीले राख्यौँ होइन। अब प्रहरी सङ्गठनभित्र अहिले तपाईँ पश्चिमको प्रमुख हुनुहुन्छ, खास चुनौती केमा भेट्नु भएको छ त यहाँले अन्त्यमा?
मुख्य चुनौती अहिलेको निकटको आवश्यकता भनेको चाहिँ चुनाव चुनौती होइन, त्यसलाई चाहिँ जिम्मेवारीको रूपमा होइन, अवसरको रूपमा लिएको, त्यसलाई अवसरको रूपमा लिएको छु भने अहिले लागु औषध चाहिँ तराईको 3टा जिल्लामा र अलिअलि योभन्दा माथि पाल्पा स्याङ्जासम्म पनि पुगेको अवस्था छ ट्रान्जिटको रूपमा र पोखरामा पनि छ लागु औषध भने पहाडी जिल्लाहरूमा गुन्डागर्दी र यो सङ्गठित अपराधको घटनाहरू त्यति भएको मैले पाइनँ र तराईका जिल्लाहरूमा चाहिँ केही टाउको उठाउन लागेको महसुस भएको छ र अब तिनीहरूलाई चाहिँ हामीले नियन्त्रण गर्छौँ।
अवसर पनि भयो। हजुर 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 हजुर।
त्यो व्यवहारलाई यहाँ हाम्रो यो चाहिँ तराईका जिल्लाहरूमा अब टाउको उठाउने अवसर दिँदैनौँ। त्यो अनुसार हामीले कार्ययोजना बनाइसकेका छौँ र त्यो संयन्त्र हाम्रो परिचालित भइसकेको छ। हामी कारवाही गर्न दक्ष छौँ, कारवाही गर्छौँ। त्यो नै मेरो चाहिँ प्राथमिकताको पहिलो चाहिँ प्राथमिकता हो।
जस्तो मधुप्रसाद पुडासैनीज्यूले जुन चाहिँ काम सुरु गर्नुभएको छ नि, यो जुन चाहिँ चुनौतीलाई चिर्नको लागि काम सुरु गर्नुभएको छ, चिर्नुहुन्छ जानुहुन्छ होइन। अब फेरि पछि कुनै बेला चाहिँ अर्को डिआइजी साहब आउनुभयो भने ती कामलाई छुनु पर्दैन, यसको मतलब त्यो सफा भएर जान्छ त्यो कामहरू।
यो निरन्तर गर्नुपर्ने काम हो।
हजुर
यो चाहिँ जस्तो कि विगतमा पनि हाम्रो एक वर्षिक कार्ययोजना थियो, त्यसपछि 3 वर्षिक कार्ययोजना थियो। त्यही कार्ययोजना अनुसार कतिपय कामहरू भएको छ, सम्पादन भएको छ र आवश्यकताहरू धेरै छन्।
हजुर
जनसङ्ख्याको वृद्धि भइरहेको छ, सहरीकरणको विकास भइरहेछ, सहरीकरण पनि अनियन्त्रित रूपमा भइरहेछ, साँघुरा सडकहरू छन्। यी सब कुराहरूले गर्दाखेरि हिजोको दिनमा हामीले जुन किसिमको आङ्कलन गरेर योजनाहरू बनाउँथ्यौँ र यो कार्ययोजना कार्यान्वयन गर्थ्यौँ त्यो अपर्याप्त भएर अबका दिनहरूमा अझ त्योभन्दा विस्तृत कार्ययोजना ल्याएर कार्यान्वयन गर्नुपर्ने अवस्था छ।
हजुर हजुर
यो कतिपय कुराहरू निरन्तर, जस्तो यसमा सीसीटिभीको विस्तार भनिएको छ भने सीसीटिभी हिजो चाहिँ सानो सहरमा 10वटा 8वटा पोइन्टहरूमा चाहिँ सीसीटिभी राखेको पुग्थ्यो भने अब सहर फैलिँदै गइसकेपछि 20वटा 40वटा ठाउँमा राख्नुपर्ने अवस्था हुन्छ।
हजुर।
त्यसैले त्यो मोनिटर गर्ने जुन जनशक्ति हुन्छ त्यसको पनि सङ्ख्या बढाउनु पर्ने आवश्यकता हुन्छ। यसले गर्दाखेरि यो एउटा चरणमा गरेर पुरा हुने होइन, यो चाहिँ निरन्तर गर्नुपर्ने कुरा हो। यो एक समयमा सुरु भएको कार्ययोजनालाई समय समयमा यसको अडिट गर्ने, त्यसको चाहिँ उपलब्धिलाई चाहिँ अडिट गर्ने र यसको चाहिँ समीक्षा गर्ने र कहाँ कहाँ के कस्ता कमजोरीहरू भयो त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने र फेरि पछि योभन्दा अझ प्रभावकारी योजनाहरू बनाएर अगाडि जानुपर्छ। एउटा आधार हो, एउटा बेस हो काम गर्नको लागि। जस्तो कि हामीले कम्प्युटरमा कुनै चिजहरू चाहिँ अभिलेख राख्यौँ र पछि त्यसलाई खोजेर भनौँ त्यही फोल्डरमा गएर यदि क्लिक गरेन भने त्यो कुरा चाहिँ निस्किँदैन, अरू अरू कुरामा हामी जान्छौँ। त्यस्तै यो कुरा पनि त्यसरी फोल्डरमा राखिसकेको अवस्थामा कसैले कसैले क्लिक गरिदिनै पर्छ र यसलाई निकालेर ए यो काम अब यो समयभित्र पुरा गर्नुपर्छ भनेर उसले चाहिँ आफूलाई चाहिँ मोटिभेट गरेर अगाडि बढेन भने यो कागजमा मात्रै सीमित हुन्छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको जनशक्ति मेरो कार्यकालमा त मैले गराउने नै छु, त्यसपछि अब आउने अरू जो कोही आए पनि पक्कै पनि मलाई विश्वास छ मभन्दा अझ राम्रो व्यक्तित्वहरू आउनुहुनेछ र उहाँले अझ योभन्दा यसलाई अध्ययन गरेर यसलाई विश्लेषण गरेर योभन्दा राम्रो योजना ल्याएर चाहिँ कार्यान्वयन गर्नुहुनेछ। मैले पनि सुझाव मेरो अग्रजको लागि पनि त्यही खालको सुझाव चाहिँ म दिनेछु र त्यही अनुसार यो कार्यान्वयन गर्दै जाने मैले आफ्नो पनि प्रतिबद्धता चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु।
हवस् त, मधुप्रसाद पुडासैनी जो चाहिँ आजका अतिथि हुनुहुन्थ्यो हाम्रो पश्चिम क्षेत्रीय प्रहरी प्रमुख डीआइजी मधुप्रसाद पुडासैनी, तपाईँको कार्य होइन जनमैत्री बन्न सकोस् हाम्रो शुभकामना छ। आजको यो कार्यक्रमलाई समय दिनुभयो, यहाँप्रति हामी आभारी छौँ।
धन्यवाद हजुर। मैले पनि नागरिकबाट यसको पूर्णता र पूर्ण सफलताको अपेक्षा राखेको छु र नागरिकबाट प्रहरीलाई बेला बखतमा खबरदारी गर्ने र प्रहरीका कामको चाहिँ मूल्याङ्कन गरिदिने हुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु।
हवस् त, धन्यवाद। त श्रोताहरू, कार्यक्रम अन्तर्क्रियामा हुनुहुन्थ्यो पश्चिम क्षेत्रीय प्रहरी प्रमुख अर्थात् डीआइजी मधुप्रसाद पुडासैनी। हवस् त, आजको कार्यक्रम अन्तर्क्रियाबाट प्राविधिक मित्र प्रशान्त कुमार शाहसहित यो हरिगिरी पनि बिदा माग्दछ। नमस्ते।